शङ्कर तामाङ, म सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल धरान उपमहानगर समितिको अध्यक्ष। विशेष गरी अहिले चाहिँ जुन नगरपालिकाले 10% लिने व्यवस्था भनेको छ, त्यो 10% लिने व्यवस्था स्थानीय स्वायत्त शासन ऐन 2074 अनुसार ठिकै हो।
हजुर। हजुर।
तर उहाँले वन ऐन होइन, प्रदेश वन नियमावली 2080 अध्ययन गर्ने हो भने त्यो भनेको छैन क्या।
हजुर।
किनभने त्यो चाहिँ तपाईँको कम्तीमा पनि सामुदायिक वनभन्दा बाहिर बिक्री वितरण गरेमा होइन, त्यो चाहिँ हस्तान्तरण अथवा 10% बुझाउने भन्ने चाहिँ छ।
हजुर।
तर त्यहाँ त हाम्रो त तपाईँको स्थानीय उपभोक्ताहरूलाई पुग्दैन हेर्नुहोस् भित्री वितरण गर्नको लागि त।
हजुर।
त्यसले गर्दाखेरि उहाँले अब ठाडै चाहिँ निर्देशनमा अथवा ठाडै कागजातको आधारले होइन, कतिको उहाँले ऐनहरू अध्ययन गर्नुभयो भएन होइन, त्यहाँको एक्सपर्टहरू छ नगरपालिकामा, उहाँले कमसेकम पनि त्यहाँको अधिवक्ताहरूदेखि लिएर थुप्रै कानुनी विदहरू छन् नगरमा पनि, उहाँहरूले अध्ययन गरेर सङ्घीय नियमावली के हो होइन, प्रदेशको नियमावली के हो, अब स्थानीय स्वायत्त शासन ऐनको के हो भन्ने कुरो चाहिँ अलिकति अध्ययन गरेर हामी सामुदायिक वनहरूलाई परिपत्र गरेको भए होइन दिनै हामी उहाँलाई राय सल्लाह सुझाव दिन्थ्यो।
हजुर। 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 हजुर।
तर अहिले ठाडो आदेशमा आएको हुनाले हामी नगर महासङ्घको तर्फबाट यो जति पनि सामुदायिक वनहरू छन् त्यहाँ त हामीले के भनेको छौँ भने कमसेकम पनि यहाँ हिजोदेखि कि नगर चाहिँ सामुदायिक वन कहाँ हो त, नगरको हो, नगरले संरक्षण गर्नु पऱ्यो नि त होइन।
हजुर। हजुर।
नगरले चाहिँ संरक्षण नगर्ने होइन, नगरको चाहिँ के हिसाबले चाहिँ उहाँले अब 10% भन्दै हुनुहुन्छ त्यो हामीले बुझ्नु होइन खोजिरहेको छु। त्यसको लागि हामी अब भोलि बहस गरौँ न, छलफल गर्नु त्यो छँदैछ।
हजुर।
तर अहिले हामीले भन्नु खोजेको के हो भन्दाखेरि अब तपाईँ यहाँ कागजै हेर्ने हो भने अब नगर सरकारले चाहिँ तपाईँको यो एउटा स्थानीय स्वायत्त शासन ऐनले लेखेको सानो यो होइन, स्थानीय सरकार ऐन 2074ले उहाँले के भनेको छ, यही यसलाई मात्रै टेकेर उहाँले चिठी लेख्नु भएको छ क्या।
हजुर। हजुर।
यो चाहिँ 62 ख होइन, सामुदायिक वनबाट आय प्राप्त गर्ने एकमा भने सामुदायिक वन उपभोक्ता समितिले वन पैदावार बिक्री तथा उपयोग सम्बन्धित आफ्नो वार्षिक कार्ययोजना बनाई गाउँपालिका तथा नगरपालिका स्वीकृत गर्नुपर्नेछ भनेर एउटा ऊ छ।
हजुर।
अनि अर्को छ 2 उपदफा 1 बमोजिम वन पैदावारको बिक्री प्राप्त बापत हुने रकमको 10% रकम सम्बन्धित गाउँपालिका तथा नगरपालिकाको सञ्चित कोषमा जम्मा गर्नुपर्नेछ भनेको छ क्या।
हजुर।
तर त्यो त के आधारमा गर्ने भन्ने हो, तर स्थानीय स्वायत्त शासन ऐनले चाहिँ लेख्यो, तर स्वत ऐनहरू बाजेमा स्वत खारेज हुने भन्ने व्यवस्था पनि छ नि त।
हजुर।
तर यहाँ चाहिँ के भनेको छ भने हाम्रो यो प्रदेशको नियमावली 2080ले चाहिँ के भनेको छ भने तपाईँको वन पैदावारको बिक्री वितरण अनुमति पत्र होइन, त्यो चाहिँ सामुदायिक वन उपभोक्ता समूहको नियम 62 बमोजिम सङ्कलन गर्दै घाँस काट्ने स्थल जम्मा गरेको काठ दाउरा नापजाँच गर्दा होइन, त्यो चाहिँ बाहिर बिक्री वितरण गरेमा, त्यो चाहिँ बाहिर बिक्री वितरण गरेमा 10% राज्यले तिर्ने भनेको छ।
हजुर। हजुर।
तर हामी सामुदायिक वनले चाहिँ के गरेको छ भने तपाईँको 25% चाहिँ आन्तरिक राजस्व कार्यालयमा तिर्छ यहाँको सामुदायिक वनहरूले है होइन। त्यसले गर्दाखेरि हामीले कति ठाउँ तिर्ने त रकम चाहिँ के हामीले रकमको जुन राजस्व तिर्ने व्यवस्था त अब यहाँ नगरमा एउटा, प्रदेशमा एउटा, सङ्घमा एउटा, धरान उपमहानगरपालिकाले एउटा हो यहाँको स्थानीय सरकार हो, स्थानीय सरकारले एउटा आफ्नो पोलिसी बनाउनु होइन जायज हो। तर कुन धारालाई टेकेर, कुन उपधारालाई टेकेर होइन उहाँहरूले बनाउनु भएको छ त्यो चाहिँ अलिक प्रश्न हामी सामुदायिक वन उपभोक्ता महासङ्घहरू चाहिँ आग्रह र अनुरोध गर्न चाहन्छौँ कुन अन्तर्गत हो।
जस्तो तपाईँलाई नगरपालिकाको मेयरले यो गरिरहँदाखेरि तपाईँलाई कस्तो लाग्यो?
हजुर,
जस्तो यो नियम ल्याउँदै गर्दाखेरि तपाईँहरूलाई कस्तो लाग्यो? के छ तपाईँको?
होइन हामीलाई त अब सामुदायिक वनको हिसाबले हामीले अब
मिल्थ्यो या मिल्दैन थियो?
यो वास्तवमा मिल्न चाहिँ मिल्दैन, किनभने हो उसले चाहिँ एउटा यहाँको चाहिँ स्थानीय सरकारको हिसाबले उहाँले दुरुपयोग गरे होला होइन, त्यो स्वाभाविक हो।
हजुर।
तर वास्तवमा यो नगरपालिकामा धेरै चाहिँ एक्सपर्टहरू छ नि त, कानुनविदहरू छ, उहाँहरूसँग के स्थानीय स्वायत्त शासन ऐनमा त अध्ययन गरेर भयो त भएन नि त।
हजुर। हजुर।
तपाईँको प्रदेश नियमावली ऐन वन ऐनहरू पढ्नु पऱ्यो होइन, माथि सङ्घीय नियमावलीहरू अध्ययन गर्नु पऱ्यो। त्यो विषयमा भोलि यहाँ चाहिँ विवाद आउने हो कि नआउने हो होइन, यो कुराले गर्दाखेरि हामी सामुदायिक वनले चाहिँ तिर्ने स्थिति हुँदैन।
हजुर।
किनभने यो सामुदायिक वन प्रदेशको नियमावली 2080 अनुसार हामी त तिर्ने स्थिति नै हुँदैन त्यो त।
हजुर। हजुर। अब कसरी जानुहुन्छ त तपाईँहरू?
हामीले यसरी सोचेको छौँ, अब हामीले भनेको ऐन कानुनको दफा अनुसार नै उहाँहरूलाई प्रश्न पार्ने कुरा हुन्छ।
हजुर।
हामीसँग नै धेरै एक्सपर्ट होइन रहेछ, कानुनविदहरू पनि हुनुहुन्छ हामीसँग, सामुदायिक वनमा लामो समय कार्यरत गर्ने होइन विज्ञहरू पनि हुनुहुन्छ।
हजुर। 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 हजुर।
उहाँहरूसँगै छलफल गरेर एउटा चाहिँ हामी निष्कर्षमा जाने कुरा रहन्छ।
जस्तो यो अब होइन, मेयरले यो लेखिरहँदाखेरिको अवस्थामा अब कति दिनको अल्टिमेसन दिएको छ मेयरले तपाईँहरूलाई होइन, के छ तपाईँको?
अब नगरपालिकाको प्रमुखको हैसियतले उहाँले जुन अभिव्यक्ति फेसबुक मार्फत दिँदाखेरि होइन, जुन जनतालाई अब ठाडै होइन नीति निर्देशन गर्दाखेरि त्यो चाहिँ एकदम त्यो शोषक सामन्तको पारोले होइन त्यो अभिव्यक्ति उहाँको छ, त्यो तपाईँ हामी धरानी जनताले पनि बुझेकै कुरा हो।
हजुर। हजुर। हजुर।
तर यस्तो खालके अभिव्यक्तिले चाहिँ हुँदैन, किनभने तपाईँ हामी भनेको एउटा यो देशको नागरिक भएको हैसियतले होइन, नागरिक एउटा ऐन होला, एउटा कानुन होला होइन, त्यो कानुन ऐन अनुसार हामीले चल्नुपर्ने हुन्छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि हामीले उहाँलाई होइन आग्रह गर्नु के गर्न चाहन्छु भने एउटा नगर प्रमुख यहाँको चाहिँ सरकार चलाउने एउटा व्यक्तित्व हुनुहुन्छ उहाँ, अनि उहाँले ठाडो ठाडो चाहिँ निर्देशन गर्ने, ठाडो ठाडो अधिकार दिँदाखेरि त्यो त हामी नियम कानुन अनुसार जाने कुरा रहन्छ।
हजुर। हजुर। हजुर।
उहाँले बलजबस्ती होइन धम्की दिने, ठाडै चाहिँ म खारेज गरिदिनु वन भन्ने त्यो मिल्छ त?
हजुर। हजुर।
ल तपाईँको त्यसो हो भने ठाडै खारेज गर्ने हो भने त तपाईँको लु भोलि यहाँको चाहिँ काठहरूको घाटघटी गर्दाखेरि चोरी निकासी गर्दा उहाँले कारवाही गर्नु पऱ्यो नि त होइन, त्यो नियमले मिल्छ त? मिल्दैन नि त। त्यसले गर्दा उहाँले ऐन कानुनै खासै अध्ययनै गर्दैन। त्यहाँ चाहिँ तपाईँको चाहिँ कानुन विज्ञहरूले पनि खासै उहाँलाई कस्तो खालको राय सल्लाह सुझाव दिन्छ हो। त्यसो भएको हुनाले यो एकदम उहाँको चाहिँ अभिव्यक्ति एकदम अकर्मण्यता, उहाँको चाहिँ घमण्डीपन, त्यसले गर्दाखेरि नगर प्रमुख भएको हैसियतले उहाँले कुन ढङ्गले होइन नगरलाई राख्ने, कुन ढङ्गले नगरलाई चाहिँ बलियो बनाउने भन्ने कुरा भन्दा यहाँ चाहिँ भड्काउने, यहाँको चाहिँ हरेक सङ्घ संस्थाहरूलाई पनि आलोचना गराउने त्यो खालके अभिव्यक्ति देख्छ क्या उहाँको।
हजुर। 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 जस्तो खगेन्द्र खतिवडा आयो भन्ने छ, खगेन्द्र खतिवडाले चाहिँ तपाईँहरूलाई के कस्तो सुझाव दियो अथवा के के भन्यो उहाँले?
उहाँको पनि राय सल्लाह सुझाव त खासै त्यहाँ सही ढङ्गको चाहिँ आएन, किनभने उहाँले एउटा स्थानीय स्वायत्त शासन ऐनको मात्रै कुरा गर्नुभयो क्या उहाँले पनि।
हजुर। हजुर। हजुर।
हामीले यो स्थानीय स्वायत्त शासन 62 ख अनुसार यसो यसो गऱ्यो भनेर भन्नुभयो, त्यो मात्रै।
हजुर।
अनि तपाईँको त्यसो हो भने त प्रदेश सरकारले बनाएको वन नियमावली अनुसार त्यो पनि भन्नु पऱ्यो नि त उहाँले, त्यो चाहिँ नभन्ने। अनि वन कता छ साँच्चै नै नगरको वन चाहिँ कहाँ राखेको छ वन चाहिँ आफ्नो, यो त राष्ट्रिय वन हो यो बाबा।
हजुर।
राष्ट्रिय वनलाई सामुदायिक वनको हिस्सामा ल्याएर त्यहाँको स्थानीय वासीहरूले, त्यहाँको सरकारवालाहरूले होइन त्यहाँको चाहिँ कमसेकम त्यहाँको चाहिँ संरक्षण गर्यो, के अरे वन जङ्गल जल जङ्गल जमिनहरू संरक्षण गरे बापत उहाँहरूले गराएको हो।
हजुर।
त्यसो भएको हुनाले कमसेकम अहिले जति पनि नगरले सामुदायिक वनप्रति चाहिँ 10% लिने कुरामा यो चाहिँ एकदम नगरको वन चाहिँ कहाँ हो भन्ने कुरो प्रश्न पनि छ क्या। हाम्रो राष्ट्रिय वनमाथि हामीले सामुदायिक वनलाई चाहिँ हस्तान्तरण गरेको होइन नियमअनुसार, अहिले नगरको वन भन्नुहुन्छ।
हजुर। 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 हजुर।
अनि यो पनि एउटा ऐन अन्तर्गत यो त साँच्ची नै उहाँले यो पनि कुरा चाहिँ प्रश्न पार्नुपर्छ हामीलाई होइन, सामुदायिक वनको जति पनि यहाँ भएका सामुदायिक वनहरूलाई। त्यसो भएको हुनाले उहाँको यो 10% लिने कुराहरूमा यो विगतमा मन्जु भण्डारीदेखि लिएर तिलक राई मेयर भएको बेला पनि यो कुराहरू उठेको थियो।
हजुर।
अनि त्यतिखेर हामीले यसरी नै यो नियमावली ऐनहरूलाई नै होइन प्रश्न पारेर उहाँले पछाडि ब्याक गर्नुभयो, यसरी यसरी हो तपाईँको वन नियम र नियमावली अनुसार चाहिँ तपाईँको बाहिर बिक्रीबट्टा होइन गरियो भने होइन, बाहिर बिक्रीबट्टा गरियो भने चाहिँ 10% बुझाउने भनेर त्यो व्यवस्था हामी गर्छौँ भनेर हामी त्यतिखेर भनेको। तर त्यहाँ त हाम्रै सामुदायिक वनभित्रको उपभोक्ताहरूले पुग्दैन, त्यहाँ चाहिँ काठ भनौँ न काठहरू लाक्राहरू होइन त्यहाँको चाहिँ। त्यसो भएको हुनाले यो अहिले हामीले नियमभन्दा बाहिर जान सकिँदैन, बुझाउन सकिँदैन भन्ने कुरो चाहिँ हामीले खगेन्द्र खतिवडाले भनेको छ यहाँ।
हाम्रो ज्ञानु लामा पनि आयो भन्ने खालको कुरो गर्यो होइन, ज्ञानु लामाले चाहिँ उहाँहरूलाई कस्तो खालके के के भन्यो अन्तिममा?
यस्तो छ, अब ज्ञानमोहन लामा भनेको अब यहाँको कंगालीको पनि सल्लाहकार हो उहाँ होइन।
हजुर। हजुर।
सल्लाहकारको हिसाबले उहाँले हामी सामुदायिक वनलाई यो वन ऐन नियमावली अनुसारै उहाँले सचेतन गराउने कुरा रहन्छ। त्यसरी नै उहाँले प्रश्न पार्नुभयो, किनभने अहिले वन नियमावली र स्थानीय स्वायत्त शासन ऐनमा कहाँनिर डिबेट भयो भन्ने कुराहरूमा चाहिँ व्यापार पार्टीको उहाँले पनि वन ऐन अनुसार होइन, प्रदेशको नियमावली अनुसार यो दिने व्यवस्था छैन।
हजुर हजुर
त्यसले गर्दाखेरि यो कुरा चाहिँ यहाँले यो पनि मनन गर्नु पर्यो। यो त राज्यबाटै आएको कानुन हो होइन, ऐन कानुन।
हजुर हजुर हजुर
अनि नगर सरकारको कानुन मान्ने कि प्रदेशको मान्ने कि सङ्घको मान्ने त होइन।
हजुर
त्यसले गर्दाखेरि यो कुरामा दुविधा भएको कारणले गर्दाखेरि अझ पनि उहाँहरूले अब नगर सरकार जसरी खगेन्द्र खतिवडा आएको थियो, खगेन्द्र खतिवडाबाट खासै प्रश्न भएन।
हजुर।
अनि ज्ञानकुमार लामाले यो प्रदेश ऐन अनुसार जाने हो भने यो चाहिँ स्वतः नियम बाजेको हुन्छ, त्यसले गर्दाखेरि सामुदायिक वनहरूले 10% रकम दिन सकिँदैन भन्ने कुराहरू नै त्यहाँ आवाज उठ्यो।
अब अन्त्यमा हामी अन्तिम कार्यक्रममा छौँ होइन, अन्तिममा छौँ। अब अन्त्यमा तपाईँको छुट कुराहरू केही छ? अब कसरी जानुहुन्छ?
अहिले हामीले ठ्याक्कै नगर महासङ्घले यो सम्पूर्ण सामुदायिक वनहरूलाई होल्ड गरिरहँदाखेरि एउटा हामी त छाता सङ्गठन हो। अनि जति पनि यो सामुदायिक वनबाट अहिले साँच्ची नै भने धरान उपमहानगरपालिकाले त्यहाँको उपयोग गरेर त्यहाँको पानी शुद्ध तपाईँको परिचालन गरेको छ होइन। खानेपानी कहाँबाट आयो? तपाईँको त्यो सामुदायिक वनबाट हो। हेर्नुहोस् अहिले तपाईँको यो माथि निशाने होइन, इसाङ साराङको सामुदायिक वनबाट खानेपानी पनि ल्याएको छ। अनि त्यसलाई 10% पनि निकाल्नु छ, दिन्छ त दिँदैन। तपाईँको त्यहाँको स्रोत संरक्षण गर्ने पनि त्यहाँको स्थानीय उपभोक्ता सरकारवाला व्यक्ति होइन। तपाईँको यहाँ अहिले विष्णुपालको कुरा आयो होइन, विष्णुपालको अहिले तपाईँको कोकाको कुरा आयो, त्यो खानेपानी सबै चाहिँ यहाँ हाम्रै नेपाली जनताले खायो। तर त्यहाँको संरक्षण गर्ने कर्तालाई त कमसेकम के हो त त्यहाँको के यहाँ एउटा चाहिँ नगर सरकारबाट त्यहाँ संरक्षण गर्नको निम्ति भेडालहरूको व्यवस्था गर्नु नगर प्रहरी पठाउनु पर्यो होइन। त्यो संरक्षण पनि नगर्ने अनि मैले यति र उति रोप्यो भनेर त हुँदैन, त्यसलाई संरक्षण कसरी गर्ने भन्ने हो। तपाईँको 6 लाख बिरुवा रोप्यो भन्ने अनि तपाईँको संरक्षण चाहिँ नगर्ने, अनि त्यहीँको बासीलाई त्यहीँकै वनलाई फेरि 10% लिने, त्यहीँबाट चाहिँ खानेपानी उपभोग गरेर यहाँ सहरी क्षेत्रमा ल्याउने। त्यसो भएको हुनाले अहिले जति पनि सामुदायिक वनहरू छ एकदम आक्रोशित पनि छ, किनभने यो नियमभन्दा विपरीत गरेर हो हामीले स्रोत साधन परिचालन गर्नको लागि ठिक छ हामीले यहाँ स्थानीय सरकारलाई भन्यौँ र मान्यौँ, तर तपाईँको नियम कानुनभन्दा बाहिर गयो भने त्यो त ठिक पनि हुँदैन। त्यसले गर्दाखेरि आगामी दिनहरूमा यहाँको स्थानीयवासी स्थानीय सरकारवालाहरूलाई होइन उहाँहरूसँग चाहिँ बैठक छलफल गोष्ठीबाट चाहिँ समन्वय गरेर होइन सहजीकरण गरेर ल्याउँदाखेरि अलिक उपयुक्त हुन्छ कि भन्ने नगर महासङ्घको धारणा र आशय छ। होइन भने हामीले अब एकताल चाहिँ सम्बन्धित प्रमुखहरूसँग नगर सरकारसँगै बसेर उहाँहरूसँग हाम्रो विज्ञ टोली उहाँहरूको विज्ञ टोली बसेर एकताल चाहिँ उहाँहरूसँग कन्सल्ट गर्ने र त्यो ढङ्गले जाने भन्ने कुरा चाहिँ भएको छ नगर महासङ्घ।
हस्।